नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले आलु माछाको रेसिपी लिएर आएको छु। नतारिकन पकाउने। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अब पकाउनु सुरु गरौँ है त। मैले यहाँ तोरीको तेल लगाउँदैछु। माछा मासुमा चाहिँ तोरीको तेलै राम्रो हुन्छ। तेल चाहिँ आफ्नो हिसाबले राख्न सक्नुहुन्छ। अब तेल तातिसकेको छ। अब मेथी पुर्याउँछु यसमा चाहिँ थोरै। मेथी कालो भइसक्यो। त्यस पछाडि म दुईटा तेजपत्ता राख्दैछु। त्यस पछाडि दुईटा काटेको प्याज र हरियो खोर्सानी लगाइरहेको छु एउटा। यसलाई चाहिँ राम्ररी रातो कलर हुन्जेलसम्म फ्राई गर्छु। यो माछा चाहिँ प्राय माघीहरूले माघी पाराले भनिन्छ। यो चाहिँ माछा खोलामा माछा मार्न जाने र त्यही खोलाको पानीले पकाएर माघीहरूले पहिला पहिला खाने गर्नुहुन्थ्यो अरे। त्यही भएर यो चाहिँ माघी पाराको भनिन्छ। यसरी पकाएको माछा चाहिँ खोलाकै पानी खोलाकै माछा चाहिँ असाध्यै मिठो हुन्छ भन्नुहुन्छ। प्याजलाई चलाउँदै रातो हुने गरी भुट्ने। प्याजको कलर चाहिँ रातो भइसक्यो, यतिको भए हुन्छ। अब म यहाँ मसलाहरू लगाउँदैछु। मसला भुट्नुपर्छ। यो चाहिँ अदुवा लसुनको पेस्ट हो, 2 चम्चा लगाउँदैछु ठुलो चम्चाले। राम्ररी भुट्ने। मसला भुटिन्जेलसम्म माछा फ्राई गर्नुपर्छ यहाँ। अब जिरा र धनियाँको धुलो 2 चम्चा, यहाँ बेसार 1 चम्चा। यसलाई मसला भुटिन्जेलसम्म भुटिरहने एकछिन। मसला भुटिसक्यो। तोरी लगाउँदैछु, पिसेको सर्स्यौँ। यसलाई पनि राम्ररी भुट्ने मसलासँगै। मसला पनि राम्ररी भुटिसक्यो। अब म यसमा मसिनो गरी काटेको टमाटर लगाउँदैछु। अब स्वाद अनुसार नुन 1 चम्चा र थोरै लगाउँदैछु म चाहिँ। खुर्सानीको धुलो हो, अकबरे घरमै पिसेको आफैले। हजुरहरू कतिको पिरो खानुहुन्छ त्यही अनुसार लगाउनु होला। अब यसलाई चाहिँ एकछिन ढाकेर छोपेर पकाउँदैछु। फेरि एकपल्ट बिर्को खोलेर चलाउँदैछु। टमाटर पाक्ने पकाउनुपर्छ। यो चाहिँ टमाटर पाक्ने छोपेको बेलै।
धोएको चौलानी लिएको छु। पानी पनि लिन सक्नुहुन्छ, मलाई चाहिँ चौलानीमै राम्रो लाग्छ, त्यही भएर चौलानी राख्दैछु। माछा पाक्न लगाउनु पाएको छ। अब यो पानी उम्लिन्छ अनि म माछा लगाउँछु, हजुरहरूलाई देखाउँछु, फेरि छोपेर पकाउँछु। मैले अघि लगाएको चौलानी थियो, पानी उम्लिसक्यो। अब माछा चाहिँ यहाँ लगाउनलाई तयारी भइसक्यो। मैले 1 केजी माछा लिएको छु। यो लगाउँदैछु यो उम्लेको पानीमा, चौलानी पानी मसला सबै लगाइसकेको छु। अब यसरी रसमा म लगाउँछु। यो नि मजाले पकाउनु पर्छ पाकुन्जेल। यो तारेको छैन, यो त टाइम लाग्छ पाक्नुलाई, त्यस कारणले यसलाई अब राम्ररी पकाउनु पर्छ। यो चाहिँ हेल्दी पनि हुन्छ, यो चाहिँ मुटुको बिमारीहरूले पनि खाँदा असर गर्दैन। माछा चाहिँ अति नै राम्रो हुन्छ मुटुको बिमारीलाई पनि। अब यसलाई छोपेर म पकाउँछु। अब चाहिँ माछा पाकेर तयारी भइसक्यो। मैले चाहिँ नतारी लगाएको हुनाले मैले चाहिँ ठ्याक्कै आधी घन्टा पकाएँ यसलाई। अब चाहिँ पाकिसकेको छ, यस्तो भएको छ है रस, तेल साइड लागिसक्यो। अब यहाँ धनियाँ छर्छु। यो चलाउनु हुँदैन, चलाउनु चाहिँ चलाएपछि कुर्किन्छ। ठ्याक्क खाने बेला मात्रै निकाल्ने हो। अब धनियाँ लगाएँ, पाकिसकेको छ। अब म हजुरहरूलाई देखाउँछु। यो चाहिँ चलाउनु हुँदैन, सुरुदेखि नै छोपेर पकाउने। यस्तो भएको छ। हजुरहरू हेर्नुहोस् त, तयारी भयो।